सार्वजनिक सेवा प्रसारण नेपाल
फेसबुकमा हुन्छ भने खिच्नलाई मात्र।
Wind at some places of the Tarai.
सार्वजनिक सेवा प्रसारण नेपालको पुरस्कारबाट पुरस्कृत कर्मचारीहरूलाई पुरस्कृत गऱ्यौँ। यसै गरी प्राध्यापक श्री अशोक मान सिंहज्यू यहाँ नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटाको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
कहाँ हराउनु भयो क्या सर यस्तो? अनि सर, 76th एनिभर्सरी कस्तो लागिरहेछ तपाईँलाई?
समेत तपाईँका सृजनात्मक गतिविधिहरू अझ सशक्त र प्रभावकारी हुँदै जाउन् भन्ने
दिदी आउनु परिहाल्यो नि, दिदी नआएको त। आएर हुन्छ त?
हेलो, कङ्ग्रेचुलेसन।
शुभेच्छासहित तपाईँको सुस्वास्थ्य र दीर्घायुको हार्दिक
दिदी नआएर हुन्छ त? सबभन्दा सुरुमा तपाईँ आएको हो?
होइन है, तिमी आएर है।
कामना व्यक्त गर्दछौँ।
तपाईँ आएको?
कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट, सार्वजनिक
ए मरे मरे।
हाम्रो भाइरल सर खोइ?
सेवा प्रसारण नेपाल, प्रमुख अतिथि मन्त्री सञ्चार तथा
The one and only Rajendra Bir Bikram Shahi.
आएको छैन त्यो डाँका कि त्यो त बिचमा बसिरह होला त्यो।
सूचना डाक्टर विक्रम तिमिल्सिना।
हुनसक्छ है।
इति सम्वत
फोटो खिच्ने भने
फोटो खिच्नु पऱ्यो।
2082 चैत्र 20 गते रोज 6 शुभ।
रमेश आऊ त, हाम्रो फोटो खिच्दै उता अगाडिबाट
सूचना तथा सञ्चार केन्द्रका प्रतिनिधिज्यूलाई पुरस्कार ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रतिनिधिज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु पुरस्कार ग्रहणका लागि। यसैगरी वैदेशिक रोजगार नेपालमा 25 वर्ष सेवा अवधि पुरा गर्नुभएका दुईजना कर्मचारी हुनुहुन्छ। यो वर्ष प्रमुख अतिथि माननीय मन्त्रीज्यूद्वारा दीर्घ सेवा पदक प्रदान गरिनेछ।
टट्ट बजाउनु पर्छ है।
यसका लागि दीर्घ सेवा पदक ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ प्रशासकीय अधिकृत गीता कोइराला भट्टराईलाई म अनुरोध गर्दछु। वरिष्ठ प्रशासकीय अधिकृत गीता कोइराला भट्टराई र संवाददाता ध्रुव अधिकारीलाई म स्टेजमा आमन्त्रण गर्दछु दीर्घ सेवा पदक ग्रहणका लागि। रेडियो नेपालमा 25 वर्ष सेवा अवधि पुरा गर्नुभएका दुईजना कर्मचारीहरू यसपटक दीर्घ सेवा पदक ग्रहण गर्दै हुनुहुन्छ, गीता कोइराला भट्टराई र संवाददाता ध्रुव अधिकारी। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाज्यूले उहाँहरूलाई दीर्घ सेवा पदक प्रदान गर्दै हुनुहुन्छ। यतिखेर वरिष्ठ प्रशासकीय अधिकृत गीता कोइराला भट्टराईले दीर्घ सेवा पदक ग्रहण गर्नुभयो। यसै गरी कार्यकारी अध्यक्षज्यूले पनि सम्मान गर्नुभयो मालाद्वारा, पदकद्वारा। यसै गरी संवाददाता ध्रुव अधिकारीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। रेडियो नेपालमा 25 वर्ष सेवा अवधि पुरा गर्नुभएका दुईजना कर्मचारीहरूलाई दीर्घ सेवा पदक प्रदान गरिँदैछ। यस क्रममा यतिखेर ध्रुव अधिकारी, संवाददाता ध्रुव अधिकारी, उहाँले पनि रेडियो नेपालमा निकै लामो समयसम्म रहेर समाचार सम्प्रेषण गरेर महत्त्वपूर्ण योगदान प्रदान गर्नुभयो र यसका लागि माननीय मन्त्रीज्यूलाई धन्यवाद। अब रेडियो नेपालमा यस वर्ष उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरिँदैछ। यो वर्ष रेडियो नेपालमा उत्कृष्ट पुरस्कारबाट पुरस्कृत हुनुहुने कर्मचारीहरूको नाम म यहाँ प्रस्तुत गर्न चाहन्छु। रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2082 प्रदान गर्ने क्रममा नेपाली साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका एक प्रतिष्ठित र प्रेरणादायी व्यक्तित्व यादव खरेलज्यूलाई हामी सम्मान गर्दैछौँ। जोरदार तालीसहित हामी सम्मानित प्रतिष्ठित व्यक्तित्व यादव खरेलज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। सम्मानित गीतकार, चलचित्र निर्देशक, लेखक, प्राध्यापक तथा रेडियो नेपालका पूर्व प्रसारकका रूपमा विशिष्ट योगदान पुर्याउनुभएका बहु प्रतिभाशाली र प्रेरणादायी सम्मानित व्यक्तित्व यादव खरेलज्यू रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2082 ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ताम्रपत्रद्वारा सम्मान गर्नुहुनेछ प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाज्यूले। दोसल्ला उडाई सम्मान प्रदान गर्नुहुनेछ विशेष अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी नेउपानेज्यूले र नगद 51,001 रुपियाँद्वारा सम्मान गर्नुहुनेछ सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूले। ताम्रपत्रमा उल्लेख म यो बेहोरा वाचन गर्न चाहन्छु। सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2082।
आदरणीय गीतकार तथा कवि यादव खरेलज्यू, काठमाडौँ। नेपाली गीत साको चलन तिमी आउँछौ भन्ने आशै आशामा जस्ता थुप्रै कालजयी गीतहरू तपाईँको सृजनात्मक उत्कृष्टताका उदाहरणका रूपमा स्थापित छन्। उत्कृष्ट संवाददाता 2082बाट यो वर्ष पुरस्कृत हुनुभएको छ हरिश चन्द्र बाग, कञ्चनपुर। रेडियो नेपालका संवाददाता कञ्चनपुरबाट हरिश चन्द्र बाग, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। रेडियो नेपालमा निरन्तर नियमित र प्रभावकारी समाचार सम्प्रेषण गर्नुहुने, कञ्चनपुरबाट समाचार हामीलाई नियमित र निरन्तर सम्प्रेषण गरिरहनुहुने संवाददाता पत्रकार हरिश्चन्द्र बागलाई म स्टेजमा आमन्त्रण गर्दछु पुरस्कार ग्रहणका लागि। यसैगरी रेडियो नेपाल उत्कृष्ट कार्यालय 2082बाट पुरस्कृत भएको कार्यालय रहेको छ यो वर्ष रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटा। रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटा परिवारलाई धेरै धेरै बधाई। यो वर्ष उत्कृष्ट कार्यालयको पुरस्कार प्राप्त गर्नुभएकोमा रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटाका साथीहरू यहाँहरूले सुनिरहनु भएको छ र धनकुटाबाट आउनुभएका कर्मचारी साथीलाई म स्टेजमा आमन्त्रण गर्दछु।
Sir, congratulation, congratulation sir.
यतिखेर Durga हेर्नुहोला।
हालसम्म 94% जनसङ्ख्या सँगै अहिले।
समारोहका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस महत्त्वपूर्ण समारोहका सभापतिज्यू, विशेष अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, त्यस्तै सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, आज यस कार्यक्रममा सम्मानित हुनुहुने स्रष्टाज्यूहरू, रेडियो नेपालको स्थापना नेपालमा लोकतन्त्रको स्थापनासँग जोडिन्छ र रेडियो नेपालको आवश्यकता पनि लोकतन्त्रको आवश्यकताबाट निर्देशित भएको देखिन्छ। जब यो देशमा सूचना जनताको हक हो भन्ने मान्यता यहाँ सुरु भयो, त्यही बेलादेखि रेडियो नेपालको स्थापना हुन गयो र त्यसका लागि रेडियो नेपालले आफ्नो योगदान दिँदै आएको छ। अहिले त एउटा सार्वजनिक प्रसारण सेवाको रूपमा दुवै संस्थाहरूलाई गाभेर हामी अगाडि बढिरहेका छौँ। यसमा रिफर्म के जरुरी छ, यसमा सुधार के जरुरी छ, जनताको अपेक्षा के छ। मैले अगाडि नै भने 30-35 वर्षको अगाडिको रेडियो र अहिलेको रेडियोमा धेरै फरक छ। बजार फरक भएको छ, प्रसारणको तरिका फरक भएको छ, आम संसारप्रतिको बुझाइ र प्र्याक्टिस फरक भएको छ। हामी कति फरक भएका छौँ आज भन्ने मूलभूत प्रश्न हो र हामीले वास्तवमा आफूलाई जोगाउने पनि आफै हो, हामीलाई कसैले पनि जोगाउँदैन। रेडियो नेपाल अथवा यो प्रसारण संस्थालाई, दुवै प्रसारण संस्था एउटै छाताभित्र आएको छ र हामीले आफ्नो एक्जिस्टेन्सलाई मजबुत बनाएर आफू हुनुको प्रमाण पेश गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसमा सम्बन्धित मन्त्रालयमा अहिले म छु र एउटा लामो समयसम्म सञ्चारमा काम गरेको एकजना व्यक्तिको नाताले मलाई हाम्रा राष्ट्रिय संस्थाहरूप्रति एकदमै ठुलो सम्मान पनि छ र त्यो प्रतिको कर्तव्य बोध पनि छ। के गर्दाखेरि संस्था बलियो हुन्छ र के गर्दाखेरि चाहिँ जनतालाई अझै यो संस्था आफ्नो हो भन्ने अनुभूत हुन्छ र यो संस्थाले पनि आफ्नो कर्तव्य कसरी प्रभावकारी रूपमा गर्न सक्छ, पुरा गर्न सक्छ भन्नेमा चाहिँ विचार गरेर अब हामी अगाडि बढ्नुपर्ने बेला भएको छ।
समारोहको यस कार्यक्रमबाट अब आज यस प्रसारणमा सहभागी रेडियो नेपालका सबै इन्जिनियरहरू, नेपाल टेलिभिजनका
सर, फेरि पनि कङ्ग्रेचुलेसन्स। छुट्यो भन्न पाउँदैन है सर यार, तपाईँ कहाँ हरायो कि? अघिदेखि खोजिरहेको थिएँ मैले। हेत्तेरिका यार। सम्झना दिदी त्यहाँ छन्, गायब भएर अघिदेखि।
मैले चार्ज ल्याएँ। कस्तो लागिरहेको छ सर?
एकदम रमाइलो, एकदम खुसी लागेछ।
खुसी लाग्यो। हाम्रो बेलुकी सेवाको लागि, समाचार महाशाखाको लागि एकदम
एकदम तपाईँहरूको साथ र सहयोगले गर्दा रेडियो नेपालले राम्रो मूल्याङ्कन गरेछ।
Thank you so much sir, तपाईँलाई एकदम धेरै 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 कङ्ग्रेचुलेसन हुन्छ सर। रमेश सर के भन्नु छ?
Thank you, thank you.
धेरै राम्रो भयो यसपालि। जसले सम्मानित हुनुपर्ने थियो उहाँले यसरी सम्मानित हुनुभयो, यो धेरै राम्रो कुरा हो।
हामी एकदम खुसी छौँ।
हो, यो राखेर आउँछु।
एकदमै खुसी।
Thank you. हस् sir. So guys, that's it. That was the 76th anniversary of PSP Radio Nepal celebration है। यसरी रमाइलो गरेँ आज। So that was it. Hope you enjoyed the video. हेर्दै गर्नुहोस्, म बिस्तारै मिलाएर फाल्दै गर्छु अनि इन्जोय गरौँ है त गाइज। ल।